नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै मदन भण्डारीको हत्याबारे विद्यादेवी भण्डारीले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। एमालेका नेता नराम्रोसँग फसे। विष्णु पौडेललाई पुल्चोक प्रहरी प्रभागको हिरासतमा राखियो। अबदेखि प्रहरीलाई पनि 15-15 दिनमा तलब। रासोपा केन्द्रीय सदस्यमा धितालको उम्मेदवारी दर्ता। पूर्वराजा ज्ञानेन्द्र शाह मिडियामा दरबार हत्याकाण्डबारे भर्खरै खुल्यो ठुलो पोल। रोनाल्डोले किन लगाएका थिए नेपाल लेखिएको जर्सी? कारण यस्तो छ। रासोपा सभापतिमा रवि लामिछाने निर्विरोध। ये हुन् रासोपामा रवि लामिछानेले देखेका चुनौती। र गृहमन्त्रीको अमलेटमा काँडा भेटिएको लट्रस होटललाई 3 लाख रुपियाँ जरिवाना। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल प्रहरीले अबदेखि 15-15 दिनमा तलब पाउने भएका छन्। प्रहरी प्रधान कार्यालयले मातहतका कार्यालयहरूलाई परिपत्र गर्दै आगामी आर्थिक वर्ष 83-84 देखि उक्त व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको हो। प्रहरी प्रधान कार्यालयले जारी गरिएको पत्र अनुसार अर्थ मन्त्रालयको निर्णय तथा महालेखा नियन्त्रण कार्यालयको पत्राचारका आधारमा राष्ट्र सेवा कर्मचारीहरूलाई अर्धमासिक रूपमा तलब भत्ता भुक्तानी गर्ने व्यवस्था लागू गरिएको हो। यस अनुसार कर्मचारीहरूले एकैपटक मासिक तलब पाउने सट्टा प्रत्येक 15 दिनको अन्तरालमा तलब प्राप्त गर्नेछन्। परिपत्रमा सम्बन्धित कार्यालयहरूलाई आवश्यक आर्थिक तथा प्रशासनिक व्यवस्था मिलाई नयाँ प्रणाली कार्यान्वयन गर्न भनिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखालाई समेत आवश्यक वित्तीय प्रणालीहरू सोही अनुसार व्यवस्थापन गर्न निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, भक्तपुर महानगरपालिका वडा नम्बर 10 स्थित लट्रस बिजनेस कम्प्लेक्स होटललाई जिल्ला प्रशासन कार्यालय चितवनले 3 लाख रुपियाँ जरिवाना गरेको छ। यो त्यही होटल हो जहाँ दिउँसो गृहमन्त्री सुदन गुरुङले मगाएको अमलेटमा माछाको काँडा भेटिएको थियो। यस घटना र उपभोक्ताको गुनासोका आधारमा सहायक प्रमुख जिल्ला अधिकारी सहितको टोलीले गरेको आकस्मिक अनुगमनको क्रममा उक्त होटलले गुणस्तरहीन सामग्री प्रयोग गरेको पाइएपछि प्रशासनले सो कारबाही गरेको हो। अनुगमनको क्रममा होटलले गुणस्तरहीन खाने तेल प्रयोग गरेको, तरकारीको ताजापनमा ध्यान नदिएको र उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी खानेकुरा उपलब्ध गराइएको पनि भेटिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। होटलको उक्त कार्य उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 र दफा 38 को व्यवस्था विपरीत पाइएकाले सोही ऐनको दफा 31 को उपदफा 1 को खण्ड ख बमोजिम 3 लाख रुपियाँ जरिवाना गरिएको प्रशासकीय अधिकृत मदन लामाथिङले जानकारी दिए। गृहमन्त्रीज्यूको अमलेटमा माछाको काँडा भेटिएकै होटललाई कारबाही गरिएको हो भन्ने।
प्रश्नमा थिङले भने, हो, उक्त होटललाई नै यो हदैसम्मको कारबाही गरिएको हो। जरिमानाका साथै अनुगमन टोलीले होटलबाट बरामद गरेको खाद्यान्न तथा गुणस्तरहीन खाद्य सामग्रीहरू समेत नष्ट गर्न भनिएको छ। प्रशासनले व्यावसायिक र अमर्यादित रूपमा व्यवसाय सञ्चालन गर्ने र उपभोक्ताको स्वास्थ्यमा खेलवाड नगर्न सबै व्यवसायीहरूलाई सचेत समेत गराएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन भरतपुरमा भइरहेको छ। यसैलाई ध्यानमा राखेर प्रशासनले आकस्मिक रूपमा होटल तथा रेस्टुरेन्टको गुणस्तरमा कडाई गरिरहेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई प्रहरी प्रभाग पुलचोकमा हिरासतमा राखिएको छ। सुर्खेतबाट सोमबार सम्पत्ति शुद्धिकरण विभागको टोलीले उनलाई पक्राउ गरेको थियो। उनलाई आजै अदालत उपस्थित गराइएको थियो। विशेष अदालतले उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। लगत्तै प्रहरीले उनको मेडिकल चेक जाँच गराएर हिरासतमा राखेको हो। पूर्व अर्थमन्त्री समेत रहेका पौडेललाई विभागले सम्पत्तिको स्रोत र शङ्कास्पद सेयर कारोबारको विषयमा अनुसन्धान गर्न पक्राउ गरिएको जनाएको छ। त्यस्तै दर्शकबिन, पार्टीको पहिलो महाधिवेशनमा नेतृ कान्ति शिला धितालले केन्द्रीय सदस्य पदका लागि आफ्नो उम्मेदवारी दर्ता गरेकी छन्। रास्वपाको महाधिवेशनमा चितवनमा जारी महाधिवेशनमा ओली बन्द सत्रको कार्यतालिका सकिएर निर्वाचन प्रक्रिया अघि बढेको छ। केन्द्रीय सदस्य पदका लागि बुधबार बिहान 9 बजेबाट मतदान भइरहेको छ। त्यसपछि अहिले आकांक्षीहरूले धमाधम उम्मेदवारी दर्ता गरिरहेका छन्। यसैबीच धितालले आफ्नो उम्मेदवारी दर्ता गराउँदै आगामी दिनमा आफ्नो अनुभव र सिकाइलाई सङ्गठनको हितमा अझ व्यवस्थित रूपमा लगानी गर्न चाहेको उल्लेख गरेकी छिन्। उनी प्रतिनिधि सभा सदस्य पनि हुन्। समानुपातिक तर्फबाट सांसद बनेकी उनले पार्टी अझ सङ्गठित, जवाबदेही र जनमुखी बनोस् भन्ने मेरो ध्येय रहेको पनि बताएकी छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशनबाट रवि लामिछाने सभापतिमा निर्विरोध निर्वाचित भएका छन्। सभापतिमा उनको एकल उम्मेदवारी परेपछि निर्विरोध भएको निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिए। सञ्चारकर्मीसँग कुरा गर्दै केसीले सभापति पदमा लामिछानेको एकल उम्मेदवारी गरेको जानकारी दिए। उनका अनुसार केन्द्रीय समिति सदस्य उम्मेदवारी दर्ता गर्ने क्रम जारी रहेको छ। अब अबेर राति मनोनयन दर्ता हुने र बिहानैदेखि निर्वाचन हुँदैछ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पार्टीको पहिलो महाधिवेशनको बन्द सत्रमा मङ्गलबार प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा रास्वपा स्थापना हुनुको कारण, उद्देश्य र 4 वर्षको राजनीतिक यात्राको विस्तृत समीक्षा गरेका छन्। 4 वर्षमा शून्यबाट सिंहदरबारसम्म शीर्षकको प्रतिवेदनमा लामिछानेले आफूहरू राजनीतिमा किन प्रवेश गरे भन्ने प्रश्नको जवाफ नै पार्टीको मूल मार्गदर्शक रहेको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जारी पहिलो राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रदेश सभा खारेजी र स्थानीय तह कटौतीको प्रस्ताव पेश भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।